योभन्दा अघिको भिडियोमा हामीले आँपको विषयमा केही रोचक कुराहरू बुझ्यौँ। अब आज हामी अङ्गुरका विषयमा त्यस्तै रोचक कुराहरू बुझ्नेछौँ। अब सुरु गरौँ आजको विषय अङ्गुर। अङ्गुर ब्रिटिस प्रजातिमा पर्ने एक प्रकारको फल हो। यसको बिरुवा बाह्रै मास बढ्ने तथा पतझड लहरे झ्याङ हुन्छ। अङ्गुरलाई काँचै खान सकिन्छ वा जाम, रस, वाइन, किसमिस तथा अङ्गुरको बिउको तेल निकाल्नुका साथै अन्य खानामा मिसाई उपभोग गर्न सकिन्छ। सामान्यतया अङ्गुरको आकार गोलाकार भए पनि यसको आकार लाम्चो गोलाकार हुन्छ। अङ्गुरको वैज्ञानिक वर्गीकरण। अङ्गुरको खेती 6000 देखि 8000 वर्ष अगाडि मध्यपूर्व क्षेत्रका छेउछाउमा भएको मानिन्छ। यी सूक्ष्मजीव अङ्गुरका बाहिरी भागमा नै पाइने भएकाले वाइन बनाउने कार्य पनि अङ्गुरबाटै सुरु भएको थियो। सबैभन्दा पुरातात्विक अवशेषमा 8000 वर्ष अगाडिका जर्जिया देशमा वाइन जस्ता मादक पदार्थ पाइएका छन्। सबैभन्दा पुराना वाइन बनाउने स्थल वाइनरी 4000 ईसापूर्वका अर्मेनियामा पत्ता लागेका छन्। 9औं शताब्दीसम्ममा सिराज मध्यपूर्वी क्षेत्रमा सर्वोत्कृष्ट वाइन बनाउने स्थलका रूपमा परिचित भयो। सिरा नामका रातो वाइन सिराज यसै कारण भएको अनुमान लगाइएको छ। प्राचीन मिश्रमा बैजनी रङका अङ्गुर खेतीको उल्लेख गरिएको पाइन्छ। त्यसैगरी प्राचीन ग्रिस, रोममा पनि अङ्गुरका खेती खानका निम्ति र वाइन बनाउनकै लागि गरिएका प्रमाणहरू भेटिन्छन्। अङ्गुरका खेतीपछि युरोपका भागहरूमा उत्तर अफ्रिकी क्षेत्र र उत्तर अमेरिकामा भएका पाइन्छन्। उत्तर अमेरिकामा भिटस अन्तर्गतका जङ्गली प्रजाति महाद्वीपभरि नै फैलिएका पाइन्छन्। त्यहाँका आदिवासीहरू उक्त अङ्गुर आहारका रूपमा प्रयोग गर्दथे। ती अङ्गुरलाई युरोपेलीहरूले वाइन बनाउन अनुपयुक्त मान्दथे। 19औं शताब्दीमा भिटस लाब्रुस्काको खेती गरी अमेरिकामा कन्कोर्ड नामक अङ्गुरका विकास भयो, जुन कृषिमा महत्त्वपूर्ण बालीका रूपमा सहयोगी रह्यो। अङ्गुरको वास्तविक बयान। अङ्गुर 15 देखि 300 का झुप्पामा कलेजी, काला, निला, पहेँला, सुन्तला र गुलाबी रङमा फल्ने गर्दछन्। अब अङ्गुरको पोषक तत्त्व। काँचा अङ्गुरमा 81% पानी, 18% कार्बोहाइड्रेट, 1% प्रोटिन र न्यून मात्रामा फ्याट हुन्छन्। यसमा केही मात्रामा भिटामिन के पनि पाइन्छन्। धन्यवाद।